2051 सालमा भएको मध्यावधि निर्वाचनबाट 88 सिटसहित सबैभन्दा ठूलो दल बनेको तत्कालीन नेकपा एमाले त्यही वर्ष अर्थात् 2051 सालमा विश्वमै निर्वाचनबाट पहिलोपटक कम्युनिस्ट पार्टीको सरकार गठन गर्ने अवसर प्राप्त गरेको थियो। हो, त्यही सरकारको नेतृत्व गर्नुभएका मनमाेहन अधिकारीले त्यतिबेला प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीको हैसियतमा 9 महिना शासन सत्ता सञ्चालन गर्नुभएको थियो। नेकपा एमाले त्यति बेला छोटो समय सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरे पनि आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता लगायतका लोकप्रिय कार्यक्रमहरूको सुरुवात गरेर जन जनको मन मनमा बस्न सफल भएको थियो। नेकपा एमाले पहिलो पटक सरकारको नेतृत्व गरेको 30 वर्ष व्यतीत भएको छ। अहिले पनि मुलुकमा कम्युनिस्टकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। यो 30 वर्षमा कोशी, बागमती, गण्डकी, कर्णाली र महाकालीमा करोडौँ घनमिटर पानी बग्यो। मनमाेहनपछि 13 व्यक्तिले 24 भन्दा बढी पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरे भने मनमाेहनपछि मात्रै 5 जना त कम्युनिस्ट प्रधानमन्त्री नै बने। 30 वर्षमा 24 बढी सरकार फेरिए, 13 बढी व्यक्ति प्रधानमन्त्री बने। तर 51 सालमा मनमाेहन अधिकारी नेतृत्वको सरकारले अघि सारेको वृद्ध भत्ता कार्यक्रम हरेक सरकार फेरिँदा पनि नफेरिएको लोकप्रिय कार्यक्रम बनिरह्यो। 2051 सालमा मासिक रु 100बाट सुरु भएको वृद्ध भत्ता कार्यक्रम अहिले 4000 पुगेको छ। आफू प्रधानमन्त्री रहेका बेला लोकप्रिय कार्यक्रमको थालनी गरेर विश्व सामु नै कम्युनिस्ट नेतृत्वको सरकार जनताप्रति बढी उत्तरदायी हुन्छ भन्ने सन्देश दिनुभएका नेपालको वाम लोकतान्त्रिक आन्दोलनका शिखर व्यक्तित्व अधिकारीको निधन भएको नै 25 वर्ष भएको छ। अर्थात् केही हप्ता अघि मात्रै मनमाेहन स्मृति प्रतिष्ठानले उहाँको सम्झनामा 25औं स्मृति दिवसको आयोजना गरेको छ। 2056 सालमा मनमाेहनको निधन भएपछि उहाँका योगदानहरूलाई चिरस्थायी राख्न स्थापना भएको मनमाेहन स्मृति प्रतिष्ठानले हरेक वर्ष विविध कार्यक्रम आयोजना गर्दै आएको छ। त्यति मात्र होइन, मनमाेहन अधिकारीले थालनी गरेको ज्येष्ठ नागरिकलाई सम्मान गर्ने परम्परालाई जोगाइराख्न प्रतिष्ठानले 2056 सालदेखि देश दर्शन कार्यक्रमको आयोजना गर्दै आएको छ। 2056 साल वैशाख 13 गते चुनावी अभियानकै सिलसिलामा निधन हुनुभएका अधिकारीको सम्झनामा प्रतिष्ठानले 25औं स्मृति दिवसको अवसर पारेर 7औं देश दर्शन कार्यक्रमको आयोजना गर्यो। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा 7औं देश दर्शन कार्यक्रममा सहभागी वृद्ध वृद्धालाई मनमाेहन स्मृति प्रतिष्ठान परिसरबाट विदाई गरिएको थियो। विदाई कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष एवं एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँगै एमालेका अन्य नेताहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाको सहयोगमा प्रकाशित मनमाेहनको जीवनगाथा समेटिएको पुस्तक समेत विमोचन गरिएको थियो। काठमाडौँ महानगरपालिकाकै सहयोगमा आयोजित 7औं देश दर्शन कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको पनि उपस्थिति रहेको थियो। औपचारिक कार्यक्रममा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले मनमाेहनको व्यक्तित्वबारे उल्लेख गर्नुभएको थियो।
मनमाेहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूमा रहेको उन्नत स्तरको चेतना, त्याग र अठोटले नै आज हामीले खुल्ला वातावरण पाएका छौँ, स्वतन्त्रता पाएका छौँ। इतिहासका धरोहर मनमाेहन अधिकारी हाम्रा लागि सधैँ प्रातः स्मरणीय हुनुहुन्छ र रहिरहनु हुनेछ।
त्यसैगरी प्रतिष्ठानका अध्यक्ष पोखरेलले मनमाेहनको यसरी सम्झना गर्नुभयो।
मनमाेहन अधिकारी दिवंगत हुनुभएको, उहाँको निधन भएको 25 वर्ष पुगिसकेको छ। उहाँको निधन लगत्तै नेकपा एमाले उहाँका विचारहरू, योगदानहरूलाई चिरस्थायी बनाउनको लागि त्यो उद्देश्य राखेर मनमाेहन स्मृति प्रतिष्ठान गठन गरेको थियो। त्यस यता त्यो प्रतिष्ठानले अनेक क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्दै आएको छ र प्रत्येक वर्ष स्मृति दिवसको कार्यक्रम आयोजना गर्ने र ज्येष्ठ नागरिकहरूलाई देश दर्शन कार्यक्रमको आयोजना गर्ने, उहाँका विचारहरू र योगदानहरूलाई चिरस्थायी बनाउनको लागि गर्नुपर्ने विविध क्षेत्रका कामहरू गर्दै आएको छ। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। यो मनमाेहन अधिकारीजीको बारेमा सम्झना गर्दा उहाँ एउटा कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा पनि हामीले बुझ्नुपर्दछ। उहाँ अनेक उतार चढावहरू भए, तर कहिले पनि उहाँ खण्डित हुनु भएन, कहिले पनि विशृङ्खलित हुनु भएन। उहाँ कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्याय रूपमा रहनुभएको छ।
प्रतिष्ठानलाई आफू बसेको घर नै उपहार दिनुहुने हरिप्रसाद काफ्लेले पनि मनमोहनको सम्झना गर्नुभयो।
आजसम्म राजा महाराजाले हात्ती घोडा सुन चाँदी घर महल कसैले पनि लगेन, मागै बनाएर त्यही ठाउँमा पोलेको हामीले देख्यौँ। अनि के काम, खाना पुगे भएन, खाना सामान्य गाडी लिनुहोस्, हामी कम्युनिस्ट भएपछि सामान्य जीवन जिउन सिक्छौँ, सामान्य, धेरै चाहिँ ततल पटल चाहिएन।
औपचारिक कार्यक्रमपछि देश दर्शन कार्यक्रममा सहभागी वृद्ध वृद्धालाई निवर्तमान राष्ट्रपति भण्डारी, प्रतिष्ठानका अध्यक्ष पोखरेल, उपप्रमुख डङ्गोल लगायतले खादा टीका लगाएर विदाई गर्नुभएको थियो। 70को वय कटेका वृद्ध वृद्धाको मुहारमा प्रतिष्ठानको भवन परिसरबाट विदाई गर्दै गर्दा मुहार पनि रातो टीका र खादा जस्तै चम्किलो देखिएको थियो। नेपालमा पहिलो पटक सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत वृद्ध वृद्धालाई मासिक भत्ताको व्यवस्था गर्ने पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको स्मृति दिवसकै दिन उहाँकै सम्झनामा स्थापना भएको प्रतिष्ठानको भवनबाट विदाई भएका वृद्ध वृद्धाको मुहारमा छाएको खुसीले परिसरमै अर्धकदको शालिग बन्नुभएका अधिकारी पनि जुरुक्क उठेर एकपटक विदाईको हात हल्लाउनु हुने त होइन भन्ने खालको अनुभूति त्यहाँ उपस्थित नेता, कार्यकर्ता र शुभेच्छुकहरूमा भएको भान हुन्थ्यो। प्रतिष्ठानबाट विदाई भएपछि दासढुङ्गा देवघाट हुँदै भोलिपल्ट जनकपुर पुग्नुभएका वृद्ध वृद्धा निकै खुसी देखिनु भएको थियो। तेस्रो दिन जनकपुरका विभिन्न स्थलहरूको भ्रमणपछि चतरा, धरान हुँदै विराटनगरसम्मको यात्रामा रहनुभएका वृद्ध वृद्धाले पनि मनमोहनलाई यसरी सम्झना गर्नुभयो।
ज्येष्ठ नागरिक, मेरो नाम कर्णबहादुर चन्द, वृद्ध भत्ता यताउति ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिकको सम्मान यताउति गरेको सम्झन्छु।
मेरो नाम पुण्य खत्री, मेरो वर्ष 74। म चाहिँ मनमाेहन अधिकारीलाई राम्रोसँग सम्झिन्छु। उहाँले धेरै योगदान गर्नुभएको थियो। त्यो उहाँ जीवित हुँदा पनि धेरै गर्नुभएको थियो। उहाँ ऊ भइसकेपछि नि उहाँले वृद्धहरूलाई धेरै सहयोग गर्नुभएको छ।
मेरो नाम रामबहादुर अर्याल हो। मनमोहनलाई चाहिँ पहिला साह्रै बुवा मुमाको पालादेखि नै उहाँले सहयोग गर्नुभएको भएर उहाँलाई धेरै धन्यवाद दिन्छौँ हामी पनि। अब उहाँभन्दा अन्त हामी गएको पनि छैन, जान पनि चाहेनौँ। अब त्यहाँमाथि अब हामीलाई यो वृद्धको उसमा अब हामीलाई उ पनि दिएको छ।
र मेरो नाम रामभक्त थापा हो। 81 वर्ष लाग्यो अस्तिबाट, यो वैशाखबाट है। उहाँलाई धेरै धेरै धन्यवाद छ।
मनमोहनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
वृद्ध भत्ता दिने एमाले हो। 81 वर्ष भइसक्यो लिएर खाइरहेको।
भागीरथी पाण्डे।
भागीरथी पाण्डे है।
हजुर, म धेरै राम्रो भन्न चाहन्छु। उहाँले ज्येष्ठ नागरिकलाई भत्ता खुवाउनु भएको छ। उहाँदेखि दिएकोदेखि दिएकोदेखि छ, खुसी छन् सबैजना। अब यस्तो यी भ्रमणहरू ज्येष्ठ नागरिकलाई घुमाएको छ, त्यो पनि राम्रो छ, रमाइलो गरेको छ।
मेरो नाम रामलाल श्रेष्ठ, 72। मनमोहनलाई उहाँ नेता, ठुलो नेता भएको हुनाले हामीले उहाँले उ गरेको हो।
रामकृष्ण थापा मगर एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ, अनि असाध्यै हामीलाई पनि खुसी लागिरहेछ।
देश र जनताप्रतिको निस्वार्थ भक्तिभाव, समर्पण, त्याग र प्रजातन्त्र प्राप्तिको निष्ठाको भावनाले समर्पित अधिकारी अहिले हाम्रा सामु हुनुहुन्न, तर उहाँले गरेका योगदान अहिले पनि चिरस्थायी छन्। उहाँको योगदानको दियो निभ्न नदिन काठमाडौँ महानगरपालिकाले प्रतिष्ठानको भवन रङ्गरोगन, देश दर्शन कार्यक्रम, पुस्तक प्रकाशन र कम्प्युटर लगायतका सामग्री खरिदका लागि अनुदान गरेको प्रतिष्ठानले जानकारी दिएको छ। डङ्गोल उपप्रमुखमा निर्वाचित भएपछि मनमोहनको योगदानलाई चिरस्थायी राख्न उहाँकै पहलमा महानगरपालिकाले प्रतिष्ठानलाई पहिलोपटक यो अनुदान दिएको हो। मनमाेहन स्मृति प्रतिष्ठान कम्युनिस्टप्रति आस्था राख्ने हरेकका लागि आस्थाको केन्द्र हो। यो आस्थाको धरोहर अझै उच्च बन्न सकोस्, सबैको साथ, सहयोग र समर्थन रहिरहोस्। शुभकामना।